हामी केही बजार चर्चाहरू पनि सुन्छौँ कि मालिकले चाहेको मान्छेलाई अगाडि बढाउन खोज्दा सम्पादक निकालिनु पर्ने अथवा चाहिँ मालिकले चाहेको समाचार नछाप्दा सम्पादक निकालिनु पर्ने, यस्ता घटनाहरू हामीले पछिल्लो समय जुन सुनिरहेका छौँ त्यो पहिलो कारणको रूपमा म लिन्छु। दोस्रो कुरा चाहिँ सम्पादकहरूको दलीय आबद्धता। र म यहाँ एउटा कुरा के स्पष्ट राख्न चाहन्छु भनेपछि नेपालको कुन चाहिँ न्युज रुमले चाहिँ हामी कुनै पनि शक्ति केन्द्रसँग अथवा कुनै पनि दलसँग नजिक छैनौँ भनेर घोषणा गर्न सक्छ, त्यो मैले अहिलेसम्म देखिरहेको अवस्था छैन। हाबी छ त्यो समीकरणको मान्छे अगाडि जाने अवस्था मैले देखिरहेको छु। र अहिले जब हामी चाहिँ कुरा गर्दैथ्यौँ गोपाल खड्काको, चुडामणि शर्माको कुराहरू, यो चाहिँ नेपाली मिडियाको दुर्भाग्य हो। हामी चाहिँ सुशासनको पक्षमा, भ्रष्टाचारको पक्षमा कम्तीमा नेपालको मिडिया चाहिँ एकत्रित भएर, एकजुट भएर अगाडि जानुपर्नेमा हामी चाहिँ के गर्छौँ भनेपछि एउटा मिडियाले चाहिँ त्यसको विपक्षमा लेखिरहेको हुन्छ भने अर्को मिडियाले त्यसलाई संरक्षण गरिरहेको पनि हामी देखिरहेका छौँ। यस्तो किन भइरहेको छ? समग्र सम्पादकीय नेतृत्वहरू एक ठाउँमा बसेर चाहिँ हामी चाहिँ देशको बृहत्तर विकासको लागि सुशासन, भ्रष्टाचार निवारण, हैन, देशको समृद्धिको लागि हामीले एक ठाउँमा किन नउभिने भनेर एक ठाउँमा बसेर छलफल गर्न किन सकिरहेका छैनौँ? यो चाहिँ मलाई अचम्म लागेको छ। म भर्खरै भर्खरै मात्रै सम्पादकीय नेतृत्वमा आएको छु। मेरो लामो पृष्ठभूमि रिपोर्टिङकै हो। त्यो भएको भएर मलाई जिम्मेवारी पनि रिपोर्टिङ पर्सपेक्टिभबाटै राख्न दिएको भएर मैले चाहिँ आफूले एउटा चाहिँ रिपोर्टिङ पर्सपेक्टिभबाट राखिरहेको छु। म धेरै साथीहरूसँग यसबिच छलफल गरिरहेको छु। अहिले मेरो न्युज रुममा विभिन्न मिडियाबाट आउनुभएका एकदम प्रोफेसनल साथीहरू, धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूले ती संस्था छोड्नुका कारणहरू पनि मलाई थाहा छ र त्यसबाहेक पनि अन्य न्युज रुमका साथीहरूसँग पनि म निरन्तर संवादमा छु, किनकि म निरन्तर फिल्डमा गएर रिपोर्टिङ गरिरहेको छु। उहाँहरूसँग मेरो भेट हुन्छ, उहाँहरू मेरो सहकर्मी हो। उहाँहरूले भन्नुहुन्छ कि यो यस्तो यस्तो समाचार रहेछ भनेपछि यो चाहिँ मेरो मिडियाले छाप्दैन होला। किन छाप्दैन? त्यो समाचारको यदि सत्यता छ, हामी त्यसको तथ्य पुष्टि गर्न सक्छौँ भने त्यो समाचार भएको मिडियाले किन छाप्दैन? किनकि त्यो कर्पोरेट इन्ट्रेस्ट उसले बुझिसकेको छ, सम्पादकीय नेतृत्वको चाहना उसले बुझेको छ, त्यसभन्दा तल्लो लेयरका हाकिमहरूको चाहना बुझेको छ र यो चाहिँ मैले लेख्नु बेकार हुन्छ भन्ने हिसाबले चाहिँ उसले चाहिँ त्यो समाचारै लेखिरहेको छैन र त्यो समाचार हामी कहाँ प्रकाशन गर्ने? मैले देखेको प्रमुख चुनौती यो हो। म चाहिँ कान्तिपुरमा पोलिटिकल ब्युरो चिफसम्म भएँ। मलाई चाहिँ रिक्वेस्टसम्म आउँथ्यो, त्यो प्रेसर चाहिँ मैले फिल गरिनँ। प्रेसर कता आउँछ त्यो थाहा छैन, होइन। अब त्यो रिक्वेस्टलाई मैले आफ्नो हिसाबले ट्याकल गर्थेँ। अहिले चाहिँ म रिपोर्टर पर्सपेक्टिभबाट मैले अघिल्लो चरणमा चाहिँ खास गरी सेल्फ सेन्सरसिपको कुरा राखेँ भने पछिल्लो चरणमा चाहिँ सेक्युरिटी थ्रेट्सको कुरा। डेफिनेटली हामीले विगतमा द्वन्द्वकालमा तपाईँ हामी यहाँ बसेका सबैले कुनै न कुनै हिसाबले सेक्युरिटी थ्रेट भोग्यौँ। तर म अहिले कन्टेम्पोररी कुरा गरिरहँदाखेरि चाहिँ त्यो भौतिक फिजिकल भन्दा पनि हामीले चाहिँ यो कस्तो भनेपछि पेसागत असुरक्षाका कारण पत्रकारहरूको चाहिँ करियर जोखिममा पर्दै गइरहेको कुराहरूलाई चाहिँ म जोड दिन चाहन्छु। खास गरी चाहिँ यो पेसागत असुरक्षा हामी कहाँ यति चरम छ कि न्यूनतम पारिश्रमिक जुन आयोगले निर्धारण गरेको छ 19,500, त्यो ठुला सहरहरूमा होइन, अहिले त ग्रामीण भेगमा पनि त्यसले चाहिँ एउटा पत्रकारलाई निर्वाह गर्न गाह्रो हुन्छ। झन् परिवारसहित भएको पत्रकारले त त्यसलाई धान्नै सक्दैन र त्यो पनि लागू भएको छैन। कहाँ लागू भएको छैन भनेपछि त्यो ठुला ठुला मिडियाहरूमा पनि लागू भएको छैन। त्यहाँ विभिन्न बहानामा इन्टर्न भन्यो, स्ट्रिन्जर भन्यो, पेड इन्टर्न भन्यो, ती बहानामा चाहिँ पत्रकारहरूको श्रम शोषण भएको छ, ठुला मिडियाहरूमा भएको छ। त्यसको अनुगमन गर्नु पर्यो। अहिले तत्कालको लागि चाहिँ हामी सङ्क्रमणमा त छौँ, तर तत्काल पत्रकारहरूमाथि चाहिँ फिजिकल थ्रेट नदेखिएको भएर महासङ्घको ध्यान चाहिँ के हुनु पर्यो भनेपछि महासङ्घ अब न्युज रुमभित्र पस्नु पर्यो। न्युज रुमभित्र पसेर पत्रकारहरूसँग इन्टरेक्सन गर्नु पर्यो। तपाईँले केही समयको यताको तथ्याङ्क लिनुहुन्छ भने बिग हाउस भनिने संस्थाबाट मानिसहरू पलायन भएर विभिन्न देशमा गएका छन्, अमेरिका गएका छन् र उनीहरूको आन्तरिक पलायन पनि भएको छ। झट्ट हेर्दा के लाग्छ भनेपछि अमेरिका गयो, ऊ चाहिँ अलिकति आफ्नो आर्थिक जोहो गर्न गयो भन्ने, त्यो होइन। उनीहरूसँग मेरो निरन्तर संवाद छ। हिजो हामी सँगै काम गरेका साथीहरू हुन्। यहाँ सानो बच्चा छोडेर गएको छ, कोही श्रीमती छोडेर गएको छ, कोही श्रीमान छोडेर गएको छ, उनीहरू मसँग अहिले पनि रुन्छन्, होइन, कुराकानी। यो चाहिँ आन्तरिक र बाह्य पलायन किन भयो भनेर अब पत्रकार महासङ्घलाई, अब रमेशजी यहाँ हुनुहुन्छ, यो पत्रकार महासङ्घ चाहिँ न्युज रुमभित्र घुसोस् भन्ने मेरो एकदम विनम्र आग्रह छ। अलि अगाडि एउटा ठुलो संस्था भनिमिले 10 जना पत्रकार निकाल्यो, उनीहरूलाई दिनुपर्ने पैसा अहिलेसम्म उसले दिएको छैन। त्यो मध्येको एकजना साथी चाहिँ अहिले मसँग काम गर्नुहुन्छ, उहाँले चाहिँ यो कुरा पनि उठाइदिनु, हामीलाई चाहिँ कसैले सुनेन भन्नुभएको थियो। मैले त्यो कुरा भनेँ। बसेर पत्रकारहरूलाई भेट्नु पऱ्यो, उनीहरूको एउटा त्यो हेर्नु पऱ्यो। र अर्को विनम्र आग्रह के भनेपछि सूचना विभागमा पत्रकारको पठाइने पारिश्रमिक र न्युज रुमभित्र पत्रकारले बुझ्ने पारिश्रमिक बिचको अन्तर पनि बुझ्नु पऱ्यो। त्यो संस्थाबाट बुझ्नु त्यहाँ कति राखिएको हुन्छ, होइन। अब जस्तो हामी चाहिँ अघि पत्रकारलाई सक्षम बनाउने कुरा, म युवराज दाइले भन्नुभयो लोभ र त्रासबाट मुक्त हुन चाहिँ यी माथिका आधारभूत कुराहरू चाहिन्छन् दाइ।
पत्रकार चाहिँ त्यति भइसक्यो भने ऊ बाँच्न सक्ने अवस्था भयो भने लोभ र त्रासबाट मुक्त हुन्छ। र जहाँसम्म हामी चाहिँ यो तालिम प्रशिक्षण यताको कुराहरू छ, यो चाहिँ बिग हाउस भन्नेले पनि एकजना पत्रकार पनि तालिमको लागि आफ्नो खर्चमा बाहिर पठाएको छैन, मेरो नोटिसमा छैन। र आन्तरिक रूपमा पनि ऊ टोटल्ली एनजिओ आइएनजिओमा डिपेन्डेन्ट छ। र जस्तो शिवजीहरूले गरिरहनु भएको छ, सिआइजे मार्फत तालिम दिइरहनु भएको छ, त्यतिको तालिम दिन नसक्ने संस्थाहरू छैनन् केही मिडिया हाउसहरू, तर उनीहरूले दिइरहेका छैनन्, किनकि उनीहरूले त्यसको आवश्यक नै ठानेका छैनन्। पत्रकारको स्किल डेभलप गर्ने, उसलाई प्रोफेसनल बनाउने होइन, र उसलाई चाहिँ त्यो नलेज, अघि शिवजीले भन्नुभएको थियो, स्किल र नलेज डेभलप गर्ने कुरामा चाहिँ नेपाली मिडिया हाउसहरूले एक रुपियाँको पनि योगदान गरेका छैनन्। छुट्याइएका थिए केही संस्थाहरूमा 10-10 लाख रुपियाँसम्म छुट्याइएका थिए, ती जम्मै फ्रिज भएर गएका छन्। त्यो चाहिँ इम्प्लिमेन्टेसनको तहमा छैन होइन। अब जस्तो सिआइजेबाट पनि, सिआइजेलाई पनि मेरो एउटा रिक्वेस्ट किन भनेपछि अब तपाईँहरूले चाहिँ त्यो बिग हाउस भनिने क्या जर्नलिस्टहरूलाई चाहिँ त्यो ऊ दिन छोडिदिनुहोस्, किनकि यदि उनीहरूले चाहिँ सिआइजेको सहारामा रिपोर्टिङ गर्नुपर्छ भने त्यो बिग हाउस होइन। अब अलि न्यून ऊ भएको क्षमा ऊ भएको लगानीको उनीहरूलाई चाहिँ तपाईँहरू प्रोत्साहन गर्दै जानुहोस्। राजनीतिक यो भातृ सङ्गठन खोल्नु हुँदैन। तपाईँहरू जम्मै कतै कतै कुनै पार्टीको मात्रै होइन, गुटको नेताकोमा धारे टिकट लिएर आएर जित्नु बाध्यता छ होइन। अनि हामी यहाँ आएर चाहिँ व्यावसायिक पत्रकारिताको कुरा गर्छौँ। दलको मात्रै होइन, कुनै गुटको नेताको आशीर्वाद प्राप्त गरेर चाहिँ हामी टिकट लिएर आएर जित्छौँ। यो प्रथाको अन्त्य नभएसम्म चाहिँ पत्रकार महासङ्घ चाहिँ दलीय संयन्त्रभन्दा फरक रहन्न। यो तितो यथार्थ हो रमेश, यो कुरा चाहिँ तपाईँहरूको कार्यक्रममा यसको अन्त्य होस् भन्ने मेरो आग्रह छ। र पत्रकार चाहिँ किन लोभ मानिरहेछन् त युवराज दाइ भन्दाखेरि चाहिँ एक त यिनीहरूको अहिले चाहिँ पेसागत असुरक्षा छ होइन, भविष्यको कुनै सञ्चित छैन, एउटा सरकारी जागिर भए पेन्सन आउँछ भन्नु के भन्नु, भविष्यको छैन, वर्तमानमा सङ्घर्ष गरिरहेछ, एउटा निरीह पात्रको रूपमा हिँडिरहेको छ। पत्रकारलाई किनमेलको वस्तु बनाइएको छ, पत्रकार निर्जीव वस्तु बनाइएको छ। पत्रकार चाहिँ किनमेलको वस्तु होइन, ऊ क्रिएटिभ वस्तु हो। र पत्रकारलाई चाहिँ यो किनमेलको वस्तु बनाउनेबाट अन्त्य गर्न नसकेसम्म चाहिँ ऊ लोभमा फस्छ, किनकि उसको भविष्यको सुरक्षा छैन, वर्तमान नै जोखिममा छ भनेपछि उसको भविष्यको सुरक्षाको लागि ऊ विभिन्न दलकोमा लाग्छ, दलको पनि गुटको नेतामा लाग्छ, सबै पत्रकार महासङ्घ। पत्रकार महासङ्घको चुनावमा एउटा उम्मेदवारले 5-7 लाख खर्च गर्छ, किन खर्च गर्छ त्यो पनि रमेश एकचोटि मलाई अलिकति त्यो मैले कहीँ पनि बुझ्न सकिनँ होइन, किन खर्च गरेर त्यसरी लड्ने हो। अनि यो चाहिँ दलभित्र पनि गुटसम्म फैलिएको छ कि त्यसले चाहिँ सूचना मात्र ल्याउँछ हो, समाचार ल्याउँदैन। उसले आफ्नो नेताले टिपाएको सूचना, आफ्नो नेताले पत्रिकामा छाप्न चाहेको सूचना ल्याउँछ, उसले समाचार ल्याउँदैन। त्यो खालको प्रवृत्तिको अन्त्य नभएसम्म हामीभित्र पनि खराबी छ, हामीले त्यो शुद्धिकरण गर्नुपर्छ। अनि यो दल विशेषले स्थापना गरेका पत्रकारिताका पुरस्कारहरूका लोभमा अनि केही सिक्न लाए भोलि चाहिँ चुनाव लड्ने, टिकट पाउने त्यो लोभमा पत्रकारहरू चाहिँ दल राजनीतिक पार्टीहरूसँग एकदमै घाँटी जोडेर हिँडिरहेका छन् र उनीहरूको घाँटी चाहिँ राजनीतिक दलका नेताले अठाइरहेको पत्तो पाइरहेको छैन र उनीहरू चाहिँ पत्रकार बन्न सकिरहेको छैन। अहिले तपाईँले हेर्नुभयो भने नाम म कसैको पनि लिइरहेको छैन, किनकि त्यो यो व्यक्तिगत कुरा होइन, प्रवृत्तिगत कुरा हो। केही साथीहरू चुनाव लड्न गए, स्थानीय तहको चुनाव, पत्रकार बनेर चुनाव हारेर फेरि आएर पत्रकारिता गरिरहेछन्। यो एकदम रमाइलो छ कि नेपालको परिस्थितिमा। र अहिले पनि हामी चाहिँ गर्व के गर्छौँ भनेपछि यतिजना पत्रकारले टिकट पाए, यतिजना पत्रकार सिफारिस, जसले राजनीतिक दलको टिकट पाए त्यो कसरी पत्रकार हुन्छ? यो विषयमा चाहिँ पत्रकार महासङ्घले गम्भीर रूपमा ध्यान आकर्षण गरोस्। हाम्रो पेसागत शुद्धिकरण नभएसम्म, हामीभित्र आर्थिक अनुशासन नभएसम्म चाहिँ हामीले पनि त्यो आफ्नो हक अधिकार मागेर हुँदैन। तपाईँले दुइटै कुरा हेर्नु पऱ्यो, हाम्रो पेसागत शुद्धिकरणको तर्फबाट पनि हेर्नु पऱ्यो र न्युज यो मिडिया हाउसले पत्रकारमाथि गरिरहेको शोषणको विषय पनि हेर्नु पऱ्यो। त्यो शोषणको अन्त्य। अब तपाईँहरू चाहिँ बाहिर केही समयलाई पत्रकारलाई म थ्रेट देख्दिनँ, तपाईँहरू न्युज रुमभित्र बस्नुहोस्, त्यस पछाडि थाहा पाउनुहुन्छ कि पत्रकार कति असुरक्षित छ र पत्रकार किन चाहिँ यो लोभ र त्रासमा युवराज दाइले भने जस्तो बस्न बाध्य छ भन्ने कुरो त्यहाँ गएपछि बुझ्नुहुन्छ। हस्, धन्यवाद। यस कार्यक्रममा मञ्चमा आसीन तथा मेरो अगाडि आसीन सम्पूर्ण अग्रज तथा आदरणीय महानुभावहरूलाई चाहिँ मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद। र फेरि एकपटक रमेशजी, पत्रकार महासङ्घ र यो इन्टरनेसनल अलर्टलाई धन्यवाद भन्छु। धन्यवाद।